दर्शकवृन्द नमस्कार। तपाईहरू यति बेला कुटीरो.com हेरिरहनु भएको छ। कुटीरो.comले हरेक हप्ताको साँझ 7 बजे शनिबारका दिन एकल कविता वाचन सञ्चालन गर्दै आइरहेको छ। यो श्रृङ्खलामा आजसम्म विभिन्न चर्चित कविहरूले आफ्ना रचनाहरू प्रकाशन समेत गरिसक्नुभएका कविहरूले कविताहरू वाचन गर्दै आउनुभएको छ। अघिल्ला श्रृङ्खलाहरूमा विभिन्न कविका कविताहरू सुन्यौँ र आजको श्रृङ्खलामा जुम्ला जिल्लामा पछिल्लो समय नवोदित कविको रूपमा आफ्नो चर्चा बटुल्दै आउनुभएका र आफ्ना सशक्त रचनाले धेरै व्यक्तित्वको ध्यान आकर्षण गर्न सफल हुनुभएका कवि, युवा कवि, नवोदित कविको रूपमा हुनुहुन्छ विक्रम तिरुवा सलिन। उहाँ आफूलाई साहित्य प्रेमी सलिनको रूपमा पनि चिनाउन चाहनुहुन्छ। अबको क्रममा हामी उहाँका कविताहरू सुन्नेछौँ।
नमस्कार, म विक्रम तिरुवा सलिन। मेरो घर चाहिँ तिला गाउँपालिका वडा नम्बर 3 कुडारीमा पर्छ। हाल जुम्ला सदरमुकाम खलङ्गामा जुम्ला बहुमुखी क्याम्पसमा चाहिँ ब्याचलर पहिलो वर्षमा अध्ययनरत छु। कुटीरो.comले एउटा नयाँ ढङ्गले आफूलाई प्रस्तुत गर्दै आइरहेको छ। त्यो मध्ये एउटा फरक एउटा साहित्य विधामा अलि नयाँ ढङ्गले जुम्लाका वरिष्ठ साहित्यकार अथवा नवोदित साहित्यकारहरूलाई बोलाएर एकल कविता साँझ प्रत्येक हप्ताको शनिबार गरिरहेको छ। सोही श्रृङ्खलामा म आज उपस्थित भएको छु। विशेष गरी कुटीरो.com प्रति विशेष आभार प्रकट पनि गर्न चाहन्छु र मेरा कविताहरू म वाचन गर्नेछु आज। त्योभन्दा पहिला चाहिँ कविता चाहिँ विशेष गरी मैले लेख्न थालेको चाहिँ समाजमा विभिन्न किसिमका घटना परिवेशहरू विभिन्न कालखण्डमा घटनाहरू घटिरहेका हुन्छन्। विशेष गरी मेरो ध्यान चाहिँ आकर्षित यो कविता लेख्नमा आकर्षित भएको चाहिँ समाजमा विभिन्न प्रकारका विभेद, मुख्यतः विशेष गरी समाजमा अहिले पनि जगजाहेर अवस्थामा रहेको जातीय विभेदको घटनाहरू बारम्बार घटिरहँदा चाहिँ त्यस विरुद्ध चाहिँ बोल्नको लागि कि एउटा माध्यम, कुन माध्यमबाट बोल्ने त भन्ने लाग्यो र त्यसै स्वरूप मैले साहित्य मार्फत चाहिँ जानी नजानी बिस्तारै सिक्दै गरिरहेको छु। र विशेष गरी म कविता मार्फत चाहिँ यो जातीय विभेद र समाज विभिन्न समस्याहरू विरुद्धमा चाहिँ मैले आफ्ना साहित्यिक रचनाहरू कोर्ने गर्छु। विशेष गरी मैले चाहिँ जातीय विभेद विरुद्धका रचनाहरू लेख्ने गरेको छु र आज कुटीरो.comले विगत केही हप्ता अगाडिदेखि सञ्चालन गरिरहेको एकल कविता साँझ प्रत्येक शनिबार गरिरहेको छ। आज भने मसँग केही कविताहरू छन्, म वाचन गर्नेछु। मेरो पहिलो कविता छ, कविताको शीर्षक छ मलाई मान्छे भन्न तयार नभएकाहरू। मलाई भन्नु पर्दैन महान, मलाई नेता भनेर सम्बोधन गर्नु पर्दैन, गर्नु पर्दैन तिमीले मेरो सेवा, गर्नु पर्दैन तिमीले मेरो सेवा, जोट्नु पर्दैन दुई हात तिमीले, चाहिँदैन तिम्रो बिन्ती तिमीसँगै राख, मलाई मान्छे भन्न तयार नभएकाहरू। गर्नु पर्दैन मार्क्सवाद, लेनिनवाद, माओवाद सिद्धान्तहरूको विश्लेषण, सुनाउनु पर्दैन समाजवाद समानताका कुराहरू। तिम्रो काम नलाग्ने तर्क वितर्क गरिराख्नु पर्दैन, देश बनाउँछु भन्दै झुट्टा आश्वासन दिनेहरू, देश बनाउँछु भन्दै झुट्टा आश्वासन दिनेहरू, गरिराख्नु पर्दै पर्दैन तिमीले महानताका कुराहरू, मलाई मान्छे भन्न तयार नभएकाहरू। लगाउनु पर्दैन जात व्यवस्था विरुद्धको नारा, लगाउनु पर्दैन जात व्यवस्था विरुद्धको नारा, मलाई राम्रोसँग थाहा छ तिमी सामन्तीहरूको पारा, गल्ली गल्लीमा टाँस्नु पर्दैन जनचेतनामूलक पोस्टरहरू। चिन्ता लागिरहेछ तिम्रो मस्तिष्कमा घाम कहिले लाग्छ बरु, मलाई मान्छे भन्न तयार नभएकाहरू। गाउनु पर्दैन मुक्तिको गीत, गाउनु पर्दैन मुक्तिको गीत, अवस्था अझैसम्म उस्तै छ हाम्रो भयभीत। तिमीप्रति यो मनमा दरार अझै छ, तिमीप्रति मनमा दरार अझै छ। भन भेदभाव गर्नु हुँदैन भन्ने तिम्रो सुसोच कहाँ फरार छ? भन भेदभाव गर्नु हुँदैन भन्ने तिम्रो सुसोच कहाँ फरार छ? गरेर पुर्खौँदेखिको ममाथि शासन किन छोड्न तयार छैनौ तिमी बसेको आसन? मलाई मान्छे भन्न तयार नभएकाहरू। रगत मेरो रातो छ, यो धरतीको लोकमा मेरो पनि अस्तित्व छ, किन अझै स्वीकार गर्न सकिरहेका छैनौ? मलाई अछुतको संज्ञा दिएर कहिलेसम्म पुष्टि गर्न खोज्छौ आफू मात्र मानवको स्वरूप हुँ भनेर? अब विद्रोहको सुरुवात हुन सक्छ, अब विद्रोहको सुरुवात हुन सक्छ, सामन्तीको टाउकोमा रातो रङ्ग छाउन सक्छ, भत्किएर जानेछ तिम्रो शताब्दीदेखिको अन्यायिक शासन, स्वीकार गर्नुपर्नेछ अस्वीकार गर्नेहरूले पनि। अबदेखि मलाई पनि मान्छे भन्न तयार हुनु पर्नेछ, अबदेखि मलाई मान्छे भन्न तयार हुनुपर्नेछ, मलाई मान्छे भन्न तयार नभएकाहरू। विशेष गरी यो कविता चाहिँ जात जाति विभेदको नाममा विभिन्न आन्दोलन भए, विभिन्न सङ्घर्षहरू आजसम्म हुँदै आए, तर पनि भने जस्तो तरिकाले यो उन्मूलन अझै पनि हुन सकिरहेको अवस्था छैन। त्यसै सन्दर्भमा रहेर चाहिँ यो कविता मैले कोरेको थिएँ। मैले यो समाजमा बसिरहँदा आफूले आफैलाई, आफू जस्तै मान्छेले, अन्य मान्छेले मलाई आफू जस्तै मान्छेको स्वरूप भनेर भन्न तयार नभएको अवस्थामा यो कविता चाहिँ मैले सिर्जना गरेको हुँ। मेरो हातमा अर्को कविता छ। कविताको शीर्षक छ त्यो उचाइमा पुग्नु छ। मनभित्र अनगिन्ती छन् सपनाहरू, रहरहरू, आशाहरू, तिनैलाई पुरा गर्नु छ मैले, हिँड्नु छ निरन्तर, गर्नु छ सङ्घर्ष निरन्तर, हिँड्नु छ निरन्तर, गर्नु छ सङ्घर्ष निरन्तर। म लड्दा आफै उठ्ने साहस गर्नेछु, म लड्दा आफै उठ्ने साहस गर्नेछु। हो म भत्किँदा, हो म भत्किँदा आफै बनाउनेछु मेरो भत्किएको जिन्दगीलाई। खुट्टा तान्नेहरूलाई म पछाडि फर्केर निहाल्ने छैन कति पनि, तर मेरो यात्राक्रमलाई जारी राख्नेछु। जबसम्म म त्यो उचाइमा पुग्ने छैन तबसम्म मेरा पाइलाहरू लम्काइरहनेछु। त्यो झरीले भिजाए पनि, हिउँले जतिसुकै चिसो प्रवाह गरिरहे पनि, तर मलाई कुनै असर पर्ने छैन, किनकि म सफलताको उचाइमा पुग्न हिँडेको एक गन्तव्य यात्री हुँ। मैले यी ससाना झमेलाहरूसँग हार खाएर मैले कदापि रोकिनु छैन। मैले जसरी पनि त्यो उचाइमा पुग्नु छ, जहाँ पुगेपछि मेरो जिन्दगीले एक रङ्गमञ्च जस्तै सजिने अवसर पाउनेछ, ताकि मलाई भत्काउन खोज्नेहरूले यो अवश्य सिकुन्, ताकि मलाई भत्काउन खोज्नेहरूले यो अवश्य सिकुन्, आफू बसेको स्थान निहाल्न त त्यो उचाइमा पुग्नुपर्छ भनेर। धन्यवाद। मेरो हातमा त्यसै गरी अर्को कविता छ, कर्णाली लोकमार्ग भन्ने कविता छ। विशेष गरी कर्णाली राजमार्गलाई मैले चाहिँ व्यङ्ग्यात्मक रूपमा चाहिँ कर्णाली लोकमार्ग भन्न खोजिरहेको छु यो कविता मार्फत। कर्णाली नदीको तिरैतिरमा जनता सधैँ पिरै पिरमा एक मार्गको उदय हुन्छ, जुन मार्गको नाम राखिन्छ कर्णाली राजमार्ग। जनताको रगत र पसिना मिसावट भएर कर्णालीको मुहार फेर्नको निमित्त बनेको मार्ग हो।
विडम्बना। जुन मार्ग संसारकै भए, अर्थात् मृत्यु मार्गले भयो उदय। आमाले जन्माएको सन्तानलाई सन्तान भन्न पाउने कि नपाउने? हो, कर्णाली मार्ग जनताले जन्माएका हुन्। हो, कर्णाली मार्ग जनताले जन्माएका हुन्। कर्णाली लोकमार्गलाई राजमार्ग भनेर नाम दिने, कर्णाली लोकमार्गलाई राजमार्ग भनेर नाम दिनेहरू सिधै जनताको रगत पसिना लुट्ने सामन्ती हुन्। जुन मार्गमा हिँडेर ज्यान जनता गुमाइरहेछ बारम्बार, जुन मार्गमा हिँडेर ज्यान जनता गुमाइरहेछ बारम्बार, जुन मार्गमा जनता सवार गरिरहेछन्, जुन मार्गमा जनता सवार गरिरहेछन्, जुन मार्गमा जनता सवार गरिरहेछन् भन्नुहोस्, जुन मार्गमा राजाले कहिले सवार गरेनन्, अह गर्दै गरेनन्, त्यो मार्ग कदापि राजमार्ग हुन सक्दैन। त्यो कर्णाली राजमार्ग होइन, त्यो कर्णाली राजमार्ग होइन, यो त कर्णाली लोकमार्ग हो। धन्यवाद। मेरो यो तेर्सो कविता थियो कर्णाली लोकमार्ग। विशेष गरी जनताको त्याग बलिदान तपस्याबाट जे जे कुराहरू प्राप्ति भएको हुन्छ त्यसलाई चाहिँ कुनै व्यक्ति अथवा कुनै संरचनाको चाहिँ नाम दिइन्छ। त्यसको विरुद्धमा यसको श्रेय चाहिँ जनताले लिनुपर्छ। कुनै पनि सङ्घर्षबाट प्राप्ति भएको चिजको चाहिँ जनताको आन्दोलन तपस्याबाट त्याग भएको चिजको श्रेय चाहिँ जनताले लिनुपर्छ भन्ने लागेर मैले यो कविता सिर्जना गरेको हुँ। अर्को कविता छ, कविताको शीर्षक आऊ प्रिया। आऊ हामी बनाऊ सम्बन्धको एक बलियो भित्ता। सम्बन्धको भित्ता यति बलियो होस् कुनै महाभूकम्पले भत्काउन नसकोस्। जुन भित्तामा हामी हाम्रो प्रेमको इतिहास लेखौँला, जुन भित्तामा हामी हाम्रो प्रेमको इतिहास लेखौँला, हामी बाँचे पनि हामी मरे पनि, हामी बाँचे पनि हामी मरे पनि हाम्रो इतिहास बाँचिरहोस्। कुनै दुश्मनको दुस्साहसले पनि भत्काउने हिम्मत कदापि राख्न नसकोस्। कुनै दुश्मनको दुस्साहसले पनि भत्काउने हिम्मत कदापि राख्न नसकोस्। हाम्रो प्रेम अनि हाम्रो सम्बन्ध अनि हामीले निर्माण गरेको सम्बन्धको त्यो बलियो भित्ता। कुनै दुश्मनको दुस्साहसले पनि भत्काउने हिम्मत कदापि राख्न नसकोस्। हाम्रो र अनि हाम्रो प्रेम सम्बन्ध अनि हामीले निर्माण गरेको सम्बन्धको त्यो बलियो भित्ता। आऊ प्रिया आजै सुरुवात गरौँ हामी, आऊ प्रिया आजै सुरुवात गरौँ हामी। तिमी विश्वासको इट्टा बोकेर आऊ, म भरोसाको गहिरो खाडल अर्थात् जग बनाउला। तिमी विश्वासको इट्टा बोकेर आऊ, म भरोसाको गहिरो खाडल अर्थात् जग बनाउला। केवल तिमी प्रेमको झन्डा लिएर आऊ, केवल तिमी प्रेमको झन्डा लिएर आऊ, म मेरो जिन्दगी बोकेर आउँछु तिम्रै लागि समर्पित हुन। प्रिया तिमी आऊ, मेरो जीवनमा मिश्रित हुन आऊ। म तयार छु तिमीसँग मिश्रित हुन, म लालायत छु। म तयार छु तिमीसँग मिश्रित हुन, म लालायत छु तिमीसँग जीवनका उतार चढावहरूसँग सामना गर्न। प्रिया तिमी आऊ, मेरो जीवनमा मिश्रित हुन आऊ। धन्यवाद। विशेष गरी कविता मैले लेख्न थालेको समय चाहिँ विशेष गरी साहित्यमा कविता भन्दा पनि साहित्यमा रुचि हुन थालेको चाहिँ विक्रम सम्वत 2076 पछि नै हो। 76 सालमा म कक्षा 8को परीक्षा दिएर बसिरहेको थिएँ। त्यति बेला लकडाउनको समय सुरु भयो र 2077 साल जेठमा चाहिँ जाजरकोटमा एउटा जातीय विभेदको ठुलो नरसंहार भयो। जेठ 10 गते नवराज विक लगायतका 6 जना व्यक्तिहरूले अन्तर्जातीय विवाह गर्न खोजेकै कारण भेरी नदीमा विभत्स हत्या गरिएर मारिएको थियो। त्यो घटनाबाट म यसरी प्रभावित भएँ। त्यति बेला लकडाउनको समय थियो, म प्राय रेडियो सुन्थेँ। त्यो घटनाले मलाई यति छोएको थियो कि त्यति बेला एउटा मनमा ऊर्जा थपियो। भन्नुको मतलब त्यो घटनाले मलाई निकै प्रभावित बनाएर यो घटनाको विरुद्धमा चाहिँ कसरी मैले बोल्ने भन्ने मनमा थुप्रै प्रश्नहरू जागिरहेको थियो। र त्यो लकडाउनको समयमा चाहिँ मैले त्यति बेला अब रेडियोमा पनि कार्यक्रमहरू चलिरहने, साहित्यका विभिन्न कार्यक्रमहरू म एकदमै रुचि राखेको थिएँ, लेख्न भने आउँथेन। अब मैले पनि लेख्नुपर्छ, यो विशेष त यो नवराजको घटना हुँदाखेरि चाहिँ मैले लेख्नुपर्छ भनेर चाहिँ सुरुमा चाहिँ मुक्तकबाट सुरुवात गरेको थिएँ। मुक्तकबाट सुरुवात गरेँ र त्यो मुक्तक चाहिँ त्यो घटना सन्दर्भमा चाहिँ मैले बढी लेख्थेँ त्यति बेला। एकदमै त्यो अलिकति सुरुवाती चरणमा थिएँ भनौँ त्यति बेला। लेख्दै गर्दा चाहिँ एकदमै एकदमै लेख्न मन लाग्ने कि एकदमै त्यो त्यही सन्दर्भमा लेखिरहन मन लाग्ने। अनि त्यसपछि त्यही घटनाबाट चाहिँ म बिस्तारै प्रभावित भएर साहित्यिक तर्फ चाहिँ म प्रभावित बनेँ। र अब चाहिँ हामीले बोल्नुपर्छ, साहित्यको माध्यमबाट भए पनि समाजमा घटेका कथित घटनाहरू विरुद्धमा साहित्यिकबाटै भए पनि केही न केही हुन्छ, धेरै नभए पनि थोरै आवाज एकदमै यसले प्रभाव गर्न सक्छ। साहित्य पनि एउटा माध्यम हो, एउटा प्रमुख माध्यम नै हो, एउटा क्रान्तिको बिम्ब हो, क्रान्तिको प्रतीक हो भन्ने लाग्यो मलाई विशेष गरी। त्यसै सन्दर्भमा रहेर मैले साहित्यिक सिर्जनाहरू गर्दै गएँ। सुरु सुरुमा गजल कविता म एकदमै बढी लेख्थेँ। त्यसपछि पछिल्लो चरणमा आइसकेपछि मलाई कविता प्रति चाहिँ अलि मोह बढ्दै गयो। त्यसपछि मैले कविता लेख्न थालेँ। त्यसपछि अहिले निरन्तर दिइरहेको छु। साहित्यको मार्फतबाट समाजमा रहेका यावत किसिमका परिघटना दृश्यहरूलाई, प्रकृति, विशेष गरी अझ नारीवादी सिर्जनाहरू पनि मैले कोर्ने गर्छु। यसरी नै मेरो साहित्यको सुरुवात भएको थियो र अहिले चाहिँ निरन्तरता दिने प्रयत्न भने गरिरहेको छु। म अर्को कविता वाचन गर्छु। कविता छ मेरो बाको सङ्घर्ष। बा, म तिम्रो जीवनको कुन कालखण्डको बयान गरौँ? तिमीले गरेका अनगिन्ती सङ्घर्षका चरणहरू छन्, आयामहरू छन्। बा, तिमीले परिस्थितिसँग थुप्रै युद्ध लड्यौ, दुःख, पीर, रोदन र चित्कार जस्ता भयानक योद्धाहरूसँग थुप्रै युद्धहरू लडिरह्यौ र मलाई जोगाइरह्यौ। साँच्चीकै बा, मैले तिम्रो आँखामा आँसु कहिले देखिन। आँखामा आँसु लुकाएर कसरी पहाडभन्दा अग्ला बाध्यताहरूसँग लड्यौ। बा, तिमी महान छौ, तिमी जत्तिकै महान मैले अर्को थोक देखेको छैन। मेरो आँखाको अगाडि मेरो जीवनकाल खण्डसम्म मेरो मस्तिष्क र हृदयले, मेरा प्रत्येक पाइलाहरूले तिमी बाहेक महान अरू देख्नै सक्दैनन् बा। अनुहारमा चाउरीपना बढिरहेको छ। हिजोसम्म लक्का जवान जस्तै लाग्ने मेरा बाका दारी पनि कति चाँडै सेताम्बे भएछन्।
हिजोसम्म मलाई ओ केटा भनेर बोलाउने मेरा बा, हिजोसम्म मलाई ओ केटा भनेर बोलाउने मेरा बा आजभोलि मौनतामा बसिरहेछन्। सायद अब मेरो पालो आयो जिम्मेवारीलाई काँधमा बोक्ने। तर जीवनको यो 19औं वसन्त पार गर्दा पनि मेरो परिवारको जिम्मेवारी बोक्न सकिरहेको छैन। अझै मेरा बाले थामिरहेछन् जिम्मेवारीको भार। मेरा बाले टेकेको भूमि स्वर्ग हो, मेरा बाले छोएको वस्तु अमृत हो, मेरा बाले हिँडेको मार्ग सफलताको सूत्र हो, मेरा बाले भोगेको जिन्दगी संसारकै सङ्घर्षशील भोगाई हो। बा, तिमीले कुन सङ्घर्षसँग जुझ्न बाँकी छ र अब? आगोको रापतापसँग जुधेको देखेको छु, हिमालको हिउँ जस्तै जिन्दगीका अनेकौं चिसोसँग सामना गरेको देखेको छु, चट्टानहरू जस्तै बलिया जीवनका खण्ड खण्ड फोडेको देखेको छु। बा, तिम्रो जीवन सङ्घर्षको इतिहासमा कुन पुस्तकको कुन अध्यायमा लेखु? बा, तिम्रो जीवन सङ्घर्षलाई कुनै पुस्तकमा म लेख्न सक्दिनँ, कुनै तामा पत्रमा लेखेर भित्तामा टाँस्न सक्दिनँ। तिम्रो जीवन सङ्घर्ष लेखेर लेख्न सकिने सङ्घर्ष नै होइन बा। तिमी मेरो निम्ति महामानव हौ बा, तिमी महान छौ। धन्यवाद। यो कविता चाहिँ विशेष गरी बा प्रति यो समर्पित गर्न चाहन्छु यो कविता, जसले सन्तानको निम्ति अहोरात्र रूपमा खटिएर कुनै हावाहुरी रापताप नभरेर सन्तानको निमित्त सङ्घर्ष गरिरहनु भएको छ। सबै बाप्रति समर्पण गर्न चाहन्छु यो कविता। अर्को कविता छ, मलाई क्रान्ति गर्न मन लाग्छ। म मान्छे हुँ भनेर तिमीलाई कुन युगसम्म भनिरहनु पर्ने हो? म मान्छे हुँ भनेर तिमीलाई कुन युगसम्म भनिरहनु पर्ने हो? तिमीले स्वीकार गरे पनि नगरे पनि स्वीकार गर्न बाध्य पार्न मन छ मलाई। तिमीले हेपेको, तिमीले चेपेको युगौँ युग बितिसकेको छ। तिमीले हेपेको, तिमीले चेपेको युगौँ युग बितिसकेको छ। अब न हेप्न पाउँछौ, अब न हेप्न पाउँछौ, अब न चेप्न पाउँछौ, किनकि म क्रान्ति गर्दैछु। अब न हेप्न पाउँछौ, अब न चेप्न पाउँछौ, किनकि म क्रान्ति गर्दैछु। तिमीले बनाएका मान्छे मान्छे बीचका सिमानाहरू र ती सिमानाका खम्बाहरू भत्काउन मन छ। तिमीले बनाएका मान्छे मान्छे बीचका सिमानाहरू र ती खम्बाहरू भत्काउन मन छ। जब जब जातको नाउँमा विभेद गरिन्छ, सहनै नसक्ने अपहेलना गरिन्छ, तब तब मलाई क्रान्ति गर्न मन लाग्छ। जब जब जातको नाउँमा विभेद गरिन्छ, सहनै नसक्ने अपहेलना गरिन्छ, तब तब मलाई क्रान्ति गर्न मन लाग्छ। तिमीले बनाएको जात व्यवस्थाको पर्खालको विरुद्धमा क्रान्ति गर्न मन लाग्छ। तिमीले वर्षौंदेखि ममाथि गरेको कुशासनको विरुद्धमा क्रान्ति गर्न मन लाग्छ। तिमीले वर्षौंदेखि ममाथि गरेको कुशासनको विरुद्धमा क्रान्ति गर्न मन लाग्छ। मैले अथक प्रयास गरेर बनाइदिएको घरभित्र छिर्न नपाउँदा छिया छिया हुन्छु म। मैले अथक प्रयास गरेर बनाइदिएको घरभित्र छिर्न नपाउँदा छिया छिया हुन्छु म। मेरो सिप, मेरो कलाको अपमान हुँदा मनभित्र विद्रोहको भाव जन्मिन्छ। मनभित्र विद्रोहको भाव जन्मिन्छ अनि क्रान्ति गर्न मन लाग्छ। मैले बनाएको मन्दिर, मैले बनाएको मन्दिर, मैले बनाएको मूर्ति मलाई छाम्न र पुज्न समेत बन्देज लगाइन्छ। लाग्छ यी अन्धा कानुनका दफा र उपदफाहरू बनाउने सामन्तीहरूलाई सिद्धाइदेऊ जस्तो। जब जब जातको नाउँमा प्रेम मारिन्छ, नमराजहरू मारिन्छन्, सेते दमाईहरू मारिन्छन्, अजित मिजारहरू मारिन्छन्। जब जब जातको नाउँमा यहाँ प्रेम मारिन्छ, नमराजहरू मारिन्छन्, सेते दमाईहरू मारिन्छन्, अजित मिजारहरू मारिन्छन्, तब तब मलाई क्रान्ति गर्न मन लाग्छ। यो युग आउँदा पनि मेरो आत्मसम्मान भएको छैन। यो युग आउँदा पनि मेरो आत्मसम्मान भएको छैन। मलाई स्वीकार्न तयार छैन यो समाज। जबसम्म यो समाजको आँखाले छुत र अछुत नदेख्ने हुँदैन, जबसम्म यो समाजको आँखाले छुत र अछुत नदेख्ने हुँदैन, तबसम्म म क्रान्ति गरिरहनेछु, म लडिरहनेछु। धन्यवाद। अर्को कविता छ, जुन कविता पनि क्रान्ति गर्न मन लाग्छकै सन्दर्भमा अथवा अर्थात् जातीय विभेद विरुद्धको कविता नै हो। कविताको शीर्षक छ धमिलो भेरी। बगेको भेरी नदी सायद खुसी नै छैन। जब जब यी दुई आँखाले भेरीलाई निहालेर हेरे, तब भेरीको निकै उराठ लाग्दो स्वरूप कैद भयो मेरा आँखामा। जात व्यवस्थाको अग्लो जटिल खतरनाक पर्खालले सीमा पार गरेर नमराजहरू मार्यो। 21औं शताब्दीमा आएर जब मान्छेले मान्छेलाई मान्छे भन्न तयार भएन यो क्रूर समाज, जब मान्छेले मान्छेलाई मान्छे भन्न तयार भएन यो क्रूर समाज, तब भेरीले सचेतना फैलाउनको निमित्त आफ्नो स्वरूप परिवर्तन गर्यो। भेरीमा नमराजहरू मात्रै मरेनन्, भेरीमा स्वयं भेरीकै स्वरूप मर्यो। भेरीमा नमराजहरू मात्रै मरेनन्, भेरीमा भेरीकै स्वयं स्वरूप मर्यो। भेरीको रङ्ग मर्यो, भेरीको उमङ्ग मर्यो। जब भेरीले देख्यो निर्मम रूपमा समाजका कथित उपल्लो भनिनेले, जब भेरीले देख्यो निर्मम रूपमा समाजका कथित उपल्लो भनिनेले नमराजहरू मारेको, मानव अस्तित्वमाथि हमला गरेको, तब भेरीको मन छिन्न भिन्न भयो। तब भेरीको मन छिन्न भिन्न भयो। भेरीले कहिले चाहेको थिएन, भेरीले कहिले चाहेको थिएन नमराजहरूको रगत आफ्नो शरीरमा मिसावट गर्न। भेरीले कहिले चाहेको थिएन नमराजहरूको रगत आफ्नो शरीरमा मिसावट गर्न। जब सामन्तीको व्यवस्थाले नमराजहरू मारिए, तबदेखि अपुरो, तबदेखि अधुरो देखिन्छ भेरी। सायद नमराजहरूलाई जातकै कारण हत्या गरेर भेरीमा नफालेको भए भेरी यति उराठ लाग्दो र धमिलो देखिन्थेन होला। सायद नमराजहरूलाई जातकै कारण हत्या गरेर भेरीमा नफालेको भए भेरी यति धेरै उराठ लाग्दो र धमिलो देखिन्थेन होला। र आज नमराजहरूको सम्झनामा भेरी धमिलो बनेको छ। धन्यवाद। मेरो हातमा एउटा खस कविता छ, म वाचन गर्छु। काँतीबाट कविताको शीर्षक चाहिँ कर्णाली र सिंहदरबार। कतिबाट सुरु गरौँ म, जति लेख्या पनि जति भुन्या पनि मेरो कर्णालीको सोझो आवाज दबिदो छ उठ्नै नसक्ने गरिकन। मेरो कर्णाली हेपियाको शताब्दी भइगयो, मेरो कर्णाली चेपियाको शताब्दी भइगयो। मेरो कर्णालीले डाको छोडिकन रुन पायाको नाइ, मेरो कर्णालीले कर्णाली हुन पायाको नाइ। उज्यालो कर्णाली अँध्यारो भएको छ, उज्यालो कर्णाली अँध्यारो भएको छ। पर न तुम्म सिंहदरबार भाषण गद्दो छ, सपना बाँड्दो छ, आश देखाउँदो छ, कर्णालीकन जिउँदै मार्दो छ। त्यो सिंहदरबार आफूकन भमरा हुँ भन्नु छ, त्यो सिंहदरबार आफूकन भमरा हुँ भन्नु छ। कर्णालीकन फुल भन्नै चुसिरहन्छ। त्यो सिंहदरबार काँडा भयाको भमरा हो, कर्णालीकन घोचिरहन्छ, मारिरहन्छ। त्यो सिंहदरबार काँडा भयाको भमरा हो, कर्णालीकन घोचिरहन्छ, मारिरहन्छ। मेरो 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 कर्णालीसँग डर मान्दैन सिंहदरबार, मेरो कर्णालीसँग डर मान्दैन सिंहदरबार। उसले बिर्स्याको छ सिंहदरबार डुबाउन्या रारा बिर्स्याको छ, सिंहदरबार बगाउन्या कर्णाली कनै बिर्स्याको छ, सिंहदरबार चिस्याउन्या कान्जिरुवा बिर्स्याको छ। सिंहदरबारले खुट्टा टेक्याको भुइँ बिर्स्याको छ, सिंहदरबारले बरु बिर्स्याको नाइ, सिंहदरबारले बरु बिर्स्याको नाइ, सिंहदरबारले बरु बिर्स्याको नाइ। भुइँमुनि टेकिकन आकाश उड्या जैथै गन्याकन कर्णालीमाथि क्रूर व्यवहार गरिकन सिंहदरबार खित्का छाडिकन हाँस्दो छ। कर्णालीमाथि क्रूर व्यवहार गरिकन सिंहदरबार खित्का छाडिकन हाँस्दो छ। एकै घाँसमा लाजकन पचाउँदो छ। त्यो सिंहदरबारकन लाज पचाउने भोक लागेको छ। त्यो सिंहदरबारकन लाज पचाउने भोक लागेको छ। कर्णालीको रसिलो रस चुसिकन, कर्णालीको रसिलो रस चुसिकन, कर्णालीको रसिलो रस चुसिकन, कर्णालीको फक्रदै गर्याको कोपिला चुडिकन अघाएको नाइ सिंहदरबार। कर्णालीकन दबाउन्या चलखेलमा अझै पछि हट्याको नाइ सिंहदरबार। कर्णालीकन दबाउन्या चलखेलमा अझै पछि हट्याको नाइ सिंहदरबार। खेल खेलिरहँदो छ कर्णालीकन उठ्न नदिन, कर्णालीकन जुट्न नदिन। खेल खेलिरहँदो छ कर्णालीकन उठ्न नदिन, कर्णालीकन जुट्न नदिन। कर्णालीको भेलकन क्यान कमजोर मान्नु छ सिंहदरबार। फोक्सन्डोको गहिरो दहसँग क्यान डर मान्दैन सिंहदरबार। हुम्लाको चिसोको खिल्ली उडाउँदो छ सिंहदरबार। राराको नाम बेचिकन गौरव गद्दो छ सिंहदरबार। भाषाको जन्मथलोकन आगो लगाउँदो छ सिंहदरबार। तुम्मो सिंहदरबारले खुब न्याय गर्याको छ कर्णालीकन। तुम्मो सिंहदरबारले खुब न्याय गर्याको छ कर्णालीकन। सिंहदरबार कर्णालीकन हेपेर खुब सिंहलीको रुखजो बढ्या जैथै सोच्दो हो, तर सिंहदरबारले थाहा पायाको नाइ, तर सिंहदरबारले थाहा पायाको नाइ। कर्णालीकन हेप्नु भन्याको, कर्णालीकन चेप्नु भन्याको आफ्नो खुट्टौँदो आफै बुन्चोरो हान्या जैथै हो। ओ सिंहदरबार, म कर्णाली हुँ, चिनिराखे। म फेरि मेरो नाउँ भन्दछु, म कर्णाली हुँ। घर एउटै, बाबा एउटै, आमा दुईजनी भया जैथै गरिकन तो मुलुक चलाउने सिंहदरबार, तो मुलुक चलाउने सिंहदरबार म कर्णालीकन सौता माको जैतै व्यवहार क्यान गर्दो छै? म कन आज जवाफ भन्नै पड्डो छ सिंहदरबार। मेरा कर्णालीका मान्ठहरूले, मेरा कर्णालीका मान्ठहरूले देश गइकन थाप्लाउँदो पहाड जस्तै भारी बोकिकन काम गर्याको, दुःख गर्याको सिंहदरबारका आँखाले देख्या छन् कि नाइ? मेरा कर्णालीका मान्ठहरूले देश गइकन थाप्लाउँदो पहाड जस्तै भारी बोकिकन काम गर्याको, दुःख गर्याको सिंहदरबारका आँखाले कहिले देख्या छन् कि नाइ? ओ सिंहदरबार, कर्णालीका मान्ठले रगत पसिना बगाएको र कर्णालीका मान्ठले पसिना बगाएको सुगन्ध तेरा नाकाउँदो आउँदछ कि नाइ? पसिनाको सुगन्ध थाहा नपाउन्या भएपछि, पसिनाको सुगन्ध थाहा नपाउन्या भएपछि कर्णाली पनि मेरै अंश हो भनिकन क्या भन्नु छै? आफ्नो हडाउँदो चोट लाग्या पनि थाहा नपाउन्या, वास्ता नगर्न्या तँ क्याको बुद्धिमानी होलै र सिंहदरबार? भइगो तैँले भक्ति ठुला कुरा नगर्या हुन्छ, भइगो तैँले भक्ति ठुला कुरा नगर्या हुन्छ। मेरो कर्णालीले तिरो तिर्यापछि तो सिंहदरबार शासन गर्दो छै कर्णालीमाथि। मेरो कर्णाली तो सिंहदरबारकन आशीर्वाद दिँदो छ, तो सिंहदरबार कर्णालीकन श्राप्दो छै। ठुला भाषण गरिकन सिंहदरबारको रोस्टमबाट तो सिंहदरबार कर्णालीकन दूर देख्दो छै, मेरो कर्णाली तो सिंहदरबारकन दूर देख्दो छ। तो सिंहदरबार कर्णालीकन दूर देख्दो छै, मेरो कर्णाली तो सिंहदरबारकन दूर देख्दो छ। तो सिंहदरबार आफूकन समृद्ध हुँ भन्नु छै, तो सिंहदरबार आफूकन समृद्ध हुँ भन्नु छै। यति बुझे तैँले बोल्ने भाषा भन्याको मेरै कर्णालीमा जन्म्याको हो। यो भन्दा अब तोसँग बोल्ने शब्द क्या छ? अझै पनि ढिपी गरिकन भनिलो छै तो घर घरमा सिंहदरबार, समृद्ध नेपाल, सुखी नेपाल, सामाजिक न्याय, समता र समृद्धि, लोकतन्त्र, शान्ति र समृद्धि। तेरा नारा गल्ली गल्लीउँदो टाँसिकन मेरो कर्णाली समृद्ध र सुखी हुन्या केही नै। ओ सिंहदरबार, कर्णालीकन विकट भन्नु छै, मेरो कर्णाली तो सिंहदरबारकन सास नभएको मान्ठ, बत्ती नभएको कोठा जैथै मान्नु छ। कर्णालीले सास फेर्यापछि तो सिंहदरबारको सातो आउँदो छ, तोकन उज्यालो गन्या बत्ती भन्याको कर्णाली हो। त्यही भइकन मेरो कर्णालीले तो सिंहदरबारकन भन्नु छ, कर्णालीकन विकट देख्न्याका आँखा फुटेका हुन्। तो सिंहदरबारले केही दिन सक्याको नै कर्णालीकन। मेरो कर्णालीले तोइकन दिई दिइकन तो जैथो सिंहदरबार बनाएको हो। मेरो कर्णालीले तो सिंहदरबारकन दिई दिइकन तो जैथो सिंहदरबार बनाएको हो। तो सिंहदरबार शासक भइकन कर्णालीकन दासक बनाउँदो छै। तो सिंहदरबार शासक भइकन कर्णालीकन दासक बनाउँदो छै। अब भन्या कर्णाली र सिंहदरबार को ठुलो? धन्यवाद। यो कविता विशेष गरी राज्यले कर्णालीमाथि हेर्ने दृष्टिकोणको विरुद्धमा सिर्जना गरेको छु र कर्णाली भनेपछि राजधानी छिरेको कर्णालीको बासिन्दाप्रति गर्ने जुन दृष्टिकोण छ अथवा काठमाडौँले गर्ने दृष्टिकोण छ, कर्णालीमाथि हेर्ने नजरिया छ, त्यो नजरमा बिल्कुल विभेद छ। कर्णाली भनेपछि राज्यको अंश हो या होइन भने जस्तो पनि व्यवहार गर्ने अवस्था हामीले अहिलेसम्म पनि भोगिरहेका छौँ। र राज्यको संयन्त्रहरूले पनि कर्णालीमाथि हेर्ने नजरिया पनि एकदमै विभेदपूर्ण, खेदपूर्ण छ। त्यसै सन्दर्भमा कविता कर्णालीले भाषा दियो, कर्णालीले देशलाई सबथोक दिएको छ, तर कर्णालीले अपेक्षा गरे अनुरूप सिंहदरबारले कर्णालीमाथि केही गर्न सकेको छैन भन्ने सन्दर्भमा यो कविता कोरेको हुँ। खस भाषामा विशेष गरी लेखेको थिएँ। मेरो हातमा एउटा अर्को कविता छ। कविताको शीर्षक छ बलात्कृत नाबालिग। मान्छेको स्वरूप भएको त्यो राक्षस रूपी मान्छे देख्ने बित्तिकै डरले थर थर काप्न थाले म। फुलहरूको बगैँचामा रमाउँदै गरेकी म, फुलहरूको बगैँचामा रमाउँदै गरेकी म एक नाबालिग, के थाहा थियो र मलाई? फुलहरूको बगैँचामा रमाउँदै गरेकी एक नाबालिग म, के थाहा थियो र मलाई? आजकल राक्षस हुँदैनन् राक्षसका नाउँमा, राक्षसका ठाउँमा। आजकल राक्षस हुँदैनन् राक्षसका नाउँमा, राक्षसका ठाउँमा, त्यही मान्छे हुन्छन् भनेर। जब त्यो डरलाग्दो मान्छेले मेरो फक्रदै गरेको जवानी चुट्ने डाउमा मेरो नजिक आयो, म खसीझै भएँ आकाशबाट पातलमा, म डुबेझै भएँ प्रशान्त महासागरको गहिराइमा। सिङ्गो पृथ्वी नै आएर मेरो छातीमा च्यापिए जस्तो 9 रेक्टर स्केलको भूकम्पले जमिन हल्लाएको जस्तो र ज्वालामुखी विस्फोटन भए जस्तो पहाडका भित्ताहरू चिरा चिरा परेको, योनीबाट कर्णाली बगेझै रगत बग्न थालेको जब यी आँखाले देखेँ मैले, योनीबाट कर्णाली बगेझै रगत बग्न थालेको जब यी आँखाले देखेँ मैले, तब आँखाबाट आँसुका अस्त्रहरू झर्ना चाहिँ बनेर झर्न थाले। योनीबाट कर्णाली बगे जस्तै रगत बग्न थालेको जब यी आँखाले देखेँ, तब आँखाबाट आँसुका अस्त्रहरू झर्ना चाहिँ बनेर झर्न थाले। मेरो चिच्याओठ न जमिनले सुन्यो, न आकाशमा स्वतन्त्र भएर उठ्ने चराहरूले सुने, न त आफ्नै गन्तव्यमा निस्किएका एक हुल मानिसहरूले नै सुने। सुनेनन् कसैले, देखेनन् कसैले, सुनेनन् कसैले, देखेनन् कसैले। म बलात्कृत भइसकेपछि बल्ल देखे ती चराहरूले, बल्ल महसुस गर्यो यो जमिनले, बल्ल सुने सबै सबैले, बल्ल देखे सबै सबैले। एक कोपिलाको अस्तित्व हरण हुँदासम्म, एक कोपिलाको अस्तित्व हरण हुँदासम्म यो अस्तित्व जोगाउन आएन कोही। एक कोपिलाको अस्तित्व हरण हुँदासम्म यो अस्तित्व जोगाउन आएन कोही। आए एक बथान मान्छे, आए एक बथान मान्छे कोपिला चुडिएको हेर्न, कोपिलाको रस चुसिएको हेर्न, र आए निकै हर्षको साथ हेर्न भनेर, र आए हेर्न भनेर निकै हर्षको साथ बलात्कृत नाबालिग। धन्यवाद। विशेष गरी यो कविता वाचन गरेँ, त्यसपछि कविताको शीर्षक छ मलाई आराम गर्न देऊ। म थाकिसकेकी छु जिन्दगीको दुःख र पीडाका योद्धाहरूसँग लड्दा लड्दै। मैले खुसी के हो सायद बिर्सिसकेँ, दुःख के हो मलाई सोधिरहन जरुरी छैन। दुःख के हो मलाई सोधिरहन जरुरी छैन। मसँग असङ्ख्य जीवनको खेलमा पाएको हारहरू छन्। रोदन, दर्द अनि कसैले नसुन्ने मेरा चित्कारहरू छन्। मैले कति कोसिस गरेँ आमा, मैले कति कोसिस गरेँ आमा, मैले कति कोसिस गरेँ आमा, तर कहाँ सकेँ, तर कहाँ सकेर यी पुरुषार्थलाई जित्न, तर कहाँ सकेर यी पुरुषार्थलाई जित्न। म पनि महान योद्धा हुन्छु भनेर उठेकी हुँ, म पनि महान योद्धा हुन्छु भनेर उठेकी हुँ, तर मलाई यो पुरुषत्वले कहाँ स्वतन्त्रताको साथ उठ्न दियो र? बरु म लुटेकी छु, बरु म लुटेकी छु, बरु म लुटेकी छु मानव लोकका मानव नामक राक्षसहरूबाट। बरु म लुटेकी छु मानव लोकका मानव नामक राक्षसहरूबाट। अब मसँग सबै सबै छ, जिन्दगीमा भोगेको अनुभव छ, दुःख, पीडा, रोदन, खुसी, हाँसोको एक सङ्ग्रह नै छ। जति बेला मेरो हार थियो, जति बेला मेरो हार थियो, अब मेरो जित हुनेछ। जति बेला मेरो चित्कार थियो, अब हाँसोको गुन्जन हुनेछ। जति बेला मेरो चित्कार थियो, अब हाँसोको गुन्जन हुनेछ। त्योभन्दा पहिला म बेसरी थाकिसकेकी छु, त्योभन्दा पहिला म बेसरी थाकिसकेको छु। मलाई आरामको खाँचो छ। प्रिय पुरुषहरू, तिमीलाई जित्नु छ। बिन्ती, मलाई एकछिन भए पनि आराम गर्न देऊ। धन्यवाद। मेरो हातमा एउटा अर्को कविता छ। कविताको शीर्षक म असुरक्षित भएँ। सबैभन्दा पहिले मेरो गम्भीर प्रश्न, म संसारको कुन क्षेत्रमा सुरक्षित हुन सक्छु? मलाई थाहा छ म सुरक्षित छैन। मलाई थाहा छ म सुरक्षित छैन। म सुरक्षित छैन आफ्नै घरमा, जहाँ आफ्नै बाउबाट घृणित नजरको शिकार बन्नु परेको छ। म जसो गरे पनि सुरक्षित छैन। म जसो गरे पनि सुरक्षित छैन। मलाई सफरमा एक्लै यात्रा गर्नुहुन्न, किनकि त्यहाँ मेरो काका उमेरका, मेरो दाई उमेरका, मेरो भाइ उमेरका, मेरो छिमेकी उमेरका मान्छे नामक राक्षसहरूले गिद्धे नजर लगाइरहन्छन्। म छोरी हुँ, म बुहारी हुँ, म ममता हुँ, म श्रीमती हुँ, म बहिनी हुँ, म प्रेमी हुँ। मलाई देख्नेहरूले, मलाई भेटाउनेहरूले, मलाई देख्नेहरूले, मलाई भेटाउनेहरूले मेरो जवानी बाहेक केही देखेनन्। मलाई देख्नेहरूले, मलाई भेटाउनेहरूले मेरो जवानी बाहेक केही देखेनन्। बरु लालायित भए केवल मेरो जवानी देखेर, बरु लालायित भए मेरो जवानी देखेर होस्टेल पढ्दै गरेकी छोरी सुरक्षित भएनन्। स्याउला काट्न जङ्गल पसेकी बुहारी घर आउन पाएनन्। प्रेमको नाउँमा आफ्नै प्रेमिकालाई पटक पटक क्रूर भएर हैकम जमाइरह्यो एक प्रेमीले। प्रेमको नाउँमा एक प्रेमीले पटक पटक हैकम जमाइरह्यो एक प्रेमीले। तिमी तिम्रो आवेगलाई रोक्न सक्दैनौ भने, तिमी तिम्रो आवेगलाई रोक्न सक्दैनौ भने काटेर फालिदेऊ तिम्रो लिङ्ग, मानवताको नाउँमा तिम्रो कुनै मूल्य नै छैन। जिन्दगीमाथि हस्तक्षेप गरेर, अस्तित्वमाथि खेल खेलेर, इच्छा विपरीत एक हुल मान्छे नामक अपराधीहरू, इच्छा विपरीत एक हुल मान्छे नामक अपराधीहरूले मलाई लुटेर क्रूरतापूर्ण हत्या गरेर खुसीको साथ भागेका छन्। म डाक्टर मौमिता हुँ। म डाक्टर मौमिता हुँ। मलाई बलात्कार मात्र गरेनन्, मेरो शरीरका अङ्ग अङ्गमा 113 पटक टोकेका छन् राक्षसहरूका दाँतहरूले। मेरो पीडाबाट उनीहरूले आनन्द लिएर गए, मेरो असहायतालाई उनीहरूले आनन्दको स्रोत बनाएर गए। कति खुसी होलान्, कति खुसी होलान् मेरो जीवनलाई समापन गरेर जानेहरू। मैले डाक्टर बन्न गरेका त्याग, बलिदान, परिश्रम र म एकै चिहान भयौँ, एकै चिहान भए। मेरा सपनाको बजारभित्र देखेका तिनै रङ्गी चङ्गी सपनाहरू। म निर्मला हुँ। मलाई अनि मेरो जिन्दगीलाई जिउँदै आहुति दिएर कुन कुनामा सुरक्षित भएर बसेका होलान्। मेरो 13 वर्षीय अस्तित्वलाई उखुबारीमा विवश र निर्मम रूपमा फालेर गएकाहरू। मलाई अनि मेरो जिन्दगीलाई जिउँदै आहुति दिएर कुन कुनामा सुरक्षित भएर बसेका होलान्। मेरो 13 वर्षीय अस्तित्वलाई उखुबारीमा विवश र निर्मम रूपमा फालेर गएकाहरू। म जस्तै मौमिताहरू, म जस्तै निर्मलाहरू यति भयानक पर्खालको सामना गर्न नपरोस्। मानवको खोल ओढेर जिन्दगीलाई समापन पार्नेहरूको फेला नपरुन् कोही नारीहरू। मौमिता, निर्मला, सम्झनाहरू जस्तै यति ठुला र भयानक नरसंहारको चपेटामा नपरुन् कोही नारीहरू। तर म बाँचेकी नारी हुँ, तर म बाँचेकी नारी हुँ, म बाँचेकी नारी हुँ। म पटक पटक आफू असुरक्षित भएको महसुस गरिरहेछु। धन्यवाद। विशेष गरी नारीमाथि हुने हिंसा र बलात्कार जस्ता आपराधिक घटनाहरूको विरुद्धमा कविता लेखेको हो। विशेष गरी निर्मला पन्तको घटना, जुन निर्मला पन्त 13 वर्षीय हुँदा विभत्स रूपमा हत्या गरेर फालिएको थियो उखुबारीमा, जसको दोषी अहिलेसम्म पनि पक्रिन सफल भएको छैन। अझै पनि अपराधी लुकेको भागेको अवस्था जगजाहेर छ। राज्य संयन्त्र लाग्दा पनि अथवा राज्य संयन्त्रले नचाहेर पनि हुन पनि सक्छ, तर लागिराख्दा पनि यो निर्मला पन्तको केसमा चाहिँ अहिलेसम्म पनि अपराधी पत्ता लाग्न नसकेको अवस्था छ। यस्ता घटनाहरू कैयौँ हुन्छन्। बजागमा सम्झना कामी, भारतमा डाक्टर मौमिताहरू जस्ता थुप्रै नारीहरूले अहिले पनि बलात्कृत हुनुपरेको अवस्था जगजाहेर छ। हिजो अस्तिको घटना मात्रै रेणु सदाको बलात्कारपछि हत्या भएको छ। एकदमै दुःख लाग्दो कुरा हो। समाजमा अहिले पनि प्रेमको नाउँमा थुप्रै प्रकारका बलात्कार जन्ने घटना हुने गरेका छन् र निरन्तर भइरहेका छन्। त्यसै सन्दर्भमा कविता कोरेको हो। मेरो हातमा अर्को कविता छ। कविताको शीर्षक युद्धको तयारी गर्दैछु म। म तयारी गर्दैछु एक युद्धको तयारी, जुन युद्ध यति फराकिलो होस्, कुनै हात हतियार बम बारुद बिनाको युद्ध।
म युद्ध मैदानमा होमिएको बेला दुनियाँ चकित पर्नेछ। मैले गर्ने युद्धको उद्देश्य भनेको मैले पनि भन्न सकु स्वतन्त्रताको साथ मानव हुँ भनेर। मैले गर्ने युद्धको उद्देश्य भनेको मैले पनि स्वतन्त्रताको साथ भन्न सकु म पनि मानव हुँ भनेर। म यस्तो युद्ध लड्ने तयारी गरिरहेछु जुन युद्धमा हतियारको रूपमा मेरो कलम बन्दुक हुनेछ, पड्किने बन्दुकको गोली भनेको शब्दको प्रहार हुनेछ। मलाई युद्ध जित्नको लागि सहयोग गर्ने, भित्रभित्रै भूमिका खेल्नेछ मेरो आफ्नै मानसपटलले। युद्धको तयारी गर्दैछु म, जुन युद्धले कसैलाई अन्त्य गर्न र विनाश गर्न हुने छैन, बरु उक्त युद्धले एउटा महत्त्वपूर्ण पाठ सिकाउनेछ। युद्ध सबैको हितको लागि लड्नुपर्छ, युद्ध भयभीत पार्नको लागि लडिनु हुँदैन। युद्ध संसार जोगाउन लड्नुपर्छ, युद्ध संसार जोगाउन लड्नुपर्छ, युद्ध संसार ध्वस्त पार्नको निमित्त लडिनु हुँदैन, युद्ध संसार ध्वस्त पार्नको निमित्त लडिनु हुँदैन। धन्यवाद। मेरो हातमा अब एउटा अर्को कविता छ। कविताको शीर्षक छ बा मलाई स्मरण छ। बा, आज मसँग तिमीसँग खिचेको एक प्रति फोटो पनि छैन, किनकि मैले तिमीसँग कहिल्यै फोटो खिचिनँ र फोटो खिच्ने रहर पनि गरिनँ सायद। दुर्भाग्य भनौँ कि खै के के भनौँ, दुर्भाग्य भनौँ कि खै के के भनौँ, तिमीसँग फोटो खिच्ने त्यस्तो कुनै सम्यक नै मिलेन। म जन्मेको आज करिब 2 दशक भयो, तर तिमीसँग फोटोमा कैद गरिएको मसँग कुनै स्मरण छैन। बा, मेरो मस्तिष्कमा तिम्रा थुप्रै कुराहरू स्मरण छन्। तिमीले चुनौतीहरूसँग विद्रोह गरेको स्मरण छ, आफू हारेर मलाई जिताउन गरेको त्यो अथक प्रयत्न स्मरण छ। बा, तिम्रो जीवन भोगाईको अनुभव सुन्दा कति आनन्द आउँछ र। बा, तिम्रो जीवन भोगाईको अनुभव सुन्दा कहाँ आनन्द आउँछ र। बा, तिम्रो जीवन भोगाईको अनुभव सुन्दा कहाँ आनन्द आउँछ र। तिमीले जिम्मेवारीको काँध बोकेर हिँडेको आज वर्षौँ भयो। तिमीले जिम्मेवारीको काँध बोकेर हिँडेको आज वर्षौँ भयो। आफ्ना सपना, उमङ्ग, रहरहरूलाई आहुति दिएर तिमीले मेरो सपना र मेरो सफलताको लागि गरेको त्याग, बलिदान र सङ्घर्षलाई मैले स्मरणमा राखेको छु। काला पहाडमा गएर तिमीले बोकेका भारी र ती भारीहरू बोक्दै गर्दा तिम्रो निधारबाट कर्णाली बगे झैँ नुनिला र ताता पसिनाहरू बगेको मलाई स्मरण छ। जिन्दगीका बहुआयामिक समस्या र परिस्थितिसँग तिमीले अनेक पटक विद्रोह गरेको मलाई स्मरण छ। मेरो लागि आँखाको आँसु लुकाएर आफ्नो जीवनमा घटेका दर्दनाक कहानीहरू सुनाउँदै मुस्कुराएको स्मरण छ। मेरो मानसपटलमा मैले देखेको, तिमीले सुनाएका जति सबै विगतहरू स्मरण छन्। ती सबै स्मरणहरूले म खण्डन गर्दिन र अन्तमा बा, सबैभन्दा बढी मलाई स्मरण छ म सफल हुनुपर्छ भन्ने स्मरण छ। धन्यवाद।